नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरूलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 01 42 33 073 01 42 66 286 फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजनमा लाइभ आउने गर्छन्। यस कार्यक्रममा रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछ। नेपाली टिभी युकेको बिहानको 5 बजे पनि यस कार्यक्रममा हेर्न सक्नुहुनेछ। कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल, सेकेन्डमा यहाँहरूको एसएमएस र अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ म छोडेर जान्नेछु। विश्वको कुनै पनि कुनाबाट यहाँहरूले www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पनि पठाउन सक्नुहुनेछन्। युट्युबमा गएर यहाँहरूले एस्ट्रोराज च्यानललाई सर्च गरेर सब्सक्राइब गरेर कार्यक्रम जीवन मन्त्र पनि हेर्न सक्नुहुनेछन्। जीवनसँग कनेक्टेड कुनै पनि कुरा, दिनचर्यामा हुने कुनै पनि कुरा, कुनै पनि घटना, कुनै पनि चिजको लागि यहाँहरूले फोन चाहिँ डायल गर्न सक्नुहुनेछन्। प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो, यो टेलिभिजनको नम्बर होइन। टेलिभिजनको नम्बरको लागि यहाँहरूले ल्यान्डलाइन नम्बरमा फोन गर्नु पनि जरुरी हुन्छ। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
मोरङबाट रुद्र गुरागाई।
मोरङबाट
रुद्र गुरागाई।
रुद्रजी।
हजुर,
रुद्र गुरागाईजी, कसको बारेमा आज?
आफ्नै हो सर।
जन्मसाल, महिना, गते भन्नुहोला।
2037 9/17।
2035 साल, 2037 साल
37 37। 9/17।
पुस महिनाको 17 गते
हजुर, बिहानको 4 बजे।
बिहानको 4 बजे। जन्मस्थान
मोरङ नै हो।
कुन बारको जन्म परेछ?
खोइ बिहिबार भन्नुहुन्थ्यो तर चिनामा बुधबार लेखाएको छ फेरि।
यसअनुसार राशि तुला राशि आउँछ। तुला राशि हो।
हजुर हजुर, तुला राशि।
जिज्ञासा के होला?
खोइ अहिलेसम्म गरेको खोइ केही काम गर्दा नि सन्तुष्टि भइएन हौ गुरु, त्यही भएर।
37 सालको जन्म रहेको छ, 40 वर्ष पुग्न लाग्नु भएको छ।
हजुर
अहिलेसम्म गरेको चाहेको कुराहरूमा कुनै पनि कुरामा सफलता पाउनु भएन।
हजुर
सन्तोषम परम सुखम भन्ने चिज थाहा छ यहाँलाई?
हजुर, थाहा छ अलिअलि।
त्यही सन्तोष गर्दै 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 अहिलेसम्म पुगिराख्नु भएको छ, होइन त?
हजुर हजुर,
खासै उपलब्धि केही पनि भएन, खास गरी पैसैकै हिसाबले हेर्ने हो भने त केही पनि भएन।
केही पनि भएन, त्यही त लक्ष्मीले खै कहिल्यै बास गर्नु भएन, किन होला भनेर नि।
लक्ष्मी मन धेरै चञ्चल भएपछि कहिलेकाहीँ लक्ष्मीले बास गर्न गाह्रो मान्छ,
तर अहिले त स्थिरै छ गुरु, खै के हो फेरि।
होइन?
हजुर,
मेन कुरा आफूले अहिलेसम्म गरेको कुराहरूमा कुनै पनि कुरामा सफलता पाउनु भएन।
सफलता प्राप्त गर्न सकिएन हौ गुरु खै।
यहाँलाई के लाग्छ, मैले कुनै जवाब, कुनै सल्लाह, कुनै सुझाव, कुनै उपायहरू दिए भने अब सफलता प्राप्त हुन्छ त?
होइन, तपाईँको अहिलेसम्मको सल्लाह सुझाव जतिलाई दिनु भइरहेको छ एकदम मलाई सही जस्तो लागिरह, मलाई पनि धेरै कौतूहलता भएरै फोन गरेको।
फोन लाग्यो पनि।
हजुर, फोन त तपाईँको 9 बजीभन्दा पछाडि मरिगए लाग्दै लाग्दैन, त्योभन्दा अब अगाडि नै ट्राई गर्नुपर्ने भयो नि।
ओके, मेन क्वेसन, अब आउने जीवनमा के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने?
हजुर हजुर, मैले भनेको आइएससिएजी गरेँ, त्यस पछाडि कुखुरा पालेँ होइन, मैले क्लिनिक पनि गरेँ भेटनरी सम्बन्धी, त्यस पछाडि त्यसमा चित्त बुझेन विदेश गएँ होइन, साइप्रस गएँ, 3 वर्ष बसेँ, त्यहाँ पनि अब सन्तुष्ट भएन होइन, सन्तोषजनकै भएन।
कुन देश जानुभयो?
त्यस पछाडि आएर कृषि फार्म गरेँ होइन, त्यसमा झन् लगानी नै उठ्दै उठेन। अब अहिले 1.5 वर्ष भयो मैले टिभी पसल थालेको, टिभी फ्रिज पसल, इलेक्ट्रोनिक पसल गर्दैछु अहिले। यो पनि छैन, सन्तोषजनकै छैन। अनि अब 5वटा अब आइटममा व्यवसाय गरिसकेँ होला, अब केहीमा सन्तोषजनक छैन, के चाहिँ गर्दा होला त भनेर नि।
पक्कै पनि हुन्छ। यहाँले जुन क्वेसनहरू गर्नुभयो यसको एन्सर म पक्कै पनि दिन्छु। कार्यक्रममा फोन गर्नु, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङबाट रुद्र गुरागाईजी। राशि तुला राशि स्वामी शुक्र नक्षत्र स्वाति नक्षत्र स्वामी राहु नाम छ रोगगण देवगण बुधबारको जन्म, लग्न चाहिने तिथि चाहिने दशमी तिथि, लग्न चाहिने वृश्चिक लग्न। पाँचवटा व्यवसाय गरिसक्नुभयो। पाँचवटा व्यवसायमा मोड अफ व्यवसाय चाहिने ग्रहको हिसाबले बृहस्पति र शनिको व्यवसाय यहाँले गरिसक्नु भएको रहेछ। बिचमा एउटा टच पनि गरिहाल्यो, विदेशको एउटा टच मान्छेलाई मनमा लागिरहेको हुन्छ, त्यो के छ के छ भन्ने हुन्छ, के सुने पाइन्छ कि भनेर त्यो टच पनि गएर यहाँले साइप्रस गएर भ्याएर आइसक्नुभयो। अब यति बेला आएर एक किसिमको सङ्कोचमा हुनुहुन्छ कि भएको के हो यो? कर्म गर भन्छन्, कर्म गरेकै छु बिहानदेखि बेलुकासम्म, कर्मको फल खासै रूपले कुनै पनि आएन। यो पनि एउटा विषय त हो। हुन त अब सन्तोषम परम सुखम भनेको तात्पर्य अब कति कुरामा आफूले सन्तुष्ट गर्ने भन्ने कुरा मात्र हो। कसैलाई दिनको 1 रुपियाँ कमाए पनि धेरै जस्तो हुन्छ, कसैलाई 1 लाख कमाए पनि केही जस्तो हुँदैन। अब त्यसमा पनि हुँदै भएन भने त अब के गर्ने, पक्कै पनि कुरा त हो। हेरौँ पहिले यो किन भयो, के कारणले भएर, यसको उपाय के छ? जीवन पनि यस्तै हुने हो कि? जीवन यस्तो हुँदैन रुद्रजी, त्यो सोच छोडिदिनुहोस्। किन भएन, खुसी मान्नुहोस्। कसैले 50 चोटि गर्दा पनि अहिलेसम्म सफल भएको छैन, तपाईँ कमसेकम 5 चोटिमै हुनुहुन्छ। भनाइको तात्पर्य होइन कि तपाईँ 51 चोटि गर्नुहोस् भनेर। वृश्चिक लग्न, लग्नको मालिक मङ्गल भयो, केतुसँग विराजमान छन्, अङ्गारक योग छन्, योग एकदमै आफैले गरेर अगाडि बढ्ने कुरामा यहाँले विश्वास राख्नु भएको छ। तर भयो के कुण्डलीमा भने मनको कारक ग्रह चन्द्रमा द्वादश स्थानमा छ र राहु र केतुको दाहिनेपट्टि सम्पूर्ण ग्रह गएर विराजमान भएको छन्। एक किसिमको सर्प सिँढी जस्तो यहाँको जिन्दगी बनाइदिएछ। हामी लुडो खेल्ने गर्छु, सर्प लुडो पनि हुने गर्छन्। 1 नम्बरबाट स्टार्ट गरे, कहिले 7 नम्बरबाट फेरि 1 नम्बर, कहिले 99बाट डसेर फेरि 1 नम्बर, वेब जस्तो जिन्दगी बनाइदिएको छ। जति गरे पनि भइरहेको छैन, फल प्राप्त नै भइरहेको छैन। अर्कोले त्यही टिभी फ्रिजको पसल थापेको छ भने मजाले चलिरहेछ, आफ्नो टिभी फ्रिजको पसल थापेको छैन, हुन खाने केही पनि भएको छैन। किन यस्तो भयो? यसको कारण यी चिजहरू हुन्। यो वेब जस्तो जिन्दगी बनाउनुको पछाडि राहु र केतुको दाहिनेपट्टि सम्पूर्ण ग्रह गएर विराजमान भइदिएको कारणले गर्दाखेरि जीवनमा यस्ता कुराहरूको सङ्केत दिएको छ। तर अब यो चिज त यहाँलाई थाहा पायो, यो चिजको कारणले यस्तो भइरहेको छ, यसको उपाय गर्नु पनि जरुरी छ। उपायमा ठुलो शक्ति छ, उपायमा ठुलो सल्भ गर्ने तरिकाहरू हुन्छ। उपायमा अनेक अनेक उपाय गरेर व्यक्ति विशेषले धेरै कुराहरू सल्भ गरेको हुन्छ। जसले गरिरहेछ उसको लागि भइरहेको छ, त्यो हेर्ने बस्ने कुर्ने सुन्नेहरूको लागि दिन गयो। अब उपाय निकाल्ने, अगाडि बढ्ने। राहु केतुको बीज मन्त्र प्रत्येक दिन, मङ्गलबारको दिन शुद्ध भोजन, पूर्णिमाको व्रत, यो तीनटा काम त गर्नै पर्यो। बिजनेस स्थानको मालिक शुक्रको पूर्ण दृष्टि छ, शनिको महादशा यता पिङ्गला चलिरहेको छ, शनिको पोजिसन उच्च अभिलाषी छ। फ्रिज र टिभीकै कारोबार गर्नुहोस्, भयो भने थप्यो भने मोबाइल पनि राख्नुहोस्, रिपेयरिङ पनि राख्नुहोस्, त्यसमा राम्रो फाइदा हुन्छ। र यी चिजहरूको स्टार्ट गर्नुहोस्। प्रत्येक बिहान सोच्नुहोस् म केही गरेर देखाउँछु। Idea is money. जुन अर्को फ्रिज पसलले दिइरहेको छ, जे देखेर त्यसको ठ्याक्क भिन्न गर्नुहोस्। के एक्स्ट्रा अर्डिनेरी त हुनु पर्यो नि। समोसा साधारण पाउने ठाउँमा पनि समोसै पाउने हो, अलिकति भिआइपी ठाउँमा पनि समोसा नै पाउने हो। मान्छे त्यो साधारण ठाउँ छोडेर भिआइपी ठाउँ किन जान्छ त? त्यो चिजहरू, त्यो ज्ञानहरू, त्यो कुराहरू, त्यो बनियागिरीहरू, त्यो टेक्निकहरू, त्यो उपायहरू सिक्नु पर्यो। खै बनियागिरीको टेक्निकै थाहा छैन कि? खालि एउटा फ्रेन्चाइज बिजनेसको टेक्निक मात्र थाहा छ कि सटर खोले बस्यो दिनभरि, राति पैसा गर्ने, फेरि भोलिपल्ट बिहान रिपिट गर्यो। यो टेक्निकहरू, यो गुणहरू, यो उपायहरू सिक्नु पर्यो। एकचोटिको जीवन, यो जीवनको लागि एकचोटिको जीवन किन अरूले श्यामले गर्न सक्ने तपाईँले किन नगर्न सक्ने? ग्रहले दिने यो उपायहरू दिइसके, यसमा लगाइदिनुहोस् साम दाम दण्डभेद, सुरु गरिदिनुहोस् भोलिपल्ट बिहानदेखि। तर ग्रहले के भन्छ? गर्ने मान्छे को तपाईँ, हुने मान्छे को तपाईँ, फाइदा हुने मान्छे को तपाईँ, बेफाइदा हुने मान्छे को तपाईँ। जब सबै आफै हो भने गर्ने स्टार्टिङ भोलिपल्ट बिहानदेखि कसले हो? त्यो आइडिया निकाल्ने कसले हो? त्यो टेक्निक निकाल्ने कसले हो? होम सर्भिस दिनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, अनेक छ नि। फेल त हुँदै हुँदैन नि। र यति भएर पनि भएन भने वास्तु चेक गराउनुहोस्, पसलको वास्तु चेक गराउनुहोस् कि भयो के भनेर। केही न केही, केही न केही एन्सर निस्किन्छ। आत्तिनुपर्ने विषय छैन, मन सानो नगर्नुहोस्। 5वटा गर्नुभयो भने केही फरक परेन, जम्मा 5वटा भयो।
व्यक्ति विशेष त कति ठुल्ठुलो स्ट्रगल गरेर पो आउँछ त। ठुलो मन राख्नुहोस्, ठुलो सोच राख्नुहोस्, बिजनेस व्यापार भएर छाड्छ, यो चिजले रोकेको हो तपाईँलाई। मङ्गलबारको दिन शुद्ध भोजन, राहु र केतुको बीज मन्त्र प्रत्येक दिन सूर्योदयभन्दा पहिले सूर्य अस्त भइसकेपछि 108 चोटि, 108को चोटिको मिनिङ नै मैले धेरैचोटि भनिसकेँ। र पूर्णिमाको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुहोस्। नागपञ्चमीको दिनमा नाग देवताको पूजापाठ गरेर अगाडि बढ्नुहोस्। 2078 सालसम्म शनिको र 2075 सालसम्म चाहिँ नि पिङ्गलाको पौष कृष्ण पक्षको दशमी तिथिमा जप पाठ पनि लगाइदिनुहोस्। राशि तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7, लकी कलर सेतो र लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने शनिबार, बिहिबार, शुक्रबार र आइतबार र बुधबार भयो। कार्यक्रममा मोरङबाट यहाँले फोन गर्नुभएकोमा यहाँलाई धन्यवाद। धेरै बेरदेखि कोही व्यक्ति कुरेर बसिराख्नुपर्छ, मजाले कुरा पनि उहाँ गरिराख्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न गइरहेको छु। हेलो,
नमस्कार,
नमस्कार, कहाँबाट को बोल्नुभएको?
म पेप्सीकोलाबाट राजेन्द्र बोल्दैछु गुरु।
पेप्सी कोलाबाट राजेन्द्रजी। के छ राजेन्द्रजी हालखबर पेप्सी कोलाको?
सब ठिक छ गुरु।
कसको बारेमा?
मेरो छोरीको बारेमा,
छोरीको बोल्ने नाम भनिदिनु होला।
रबिना।
रबिना, रबिना पुरा नाम भन्नुहोला।
हजुर, सिंह,
रबिना सिंह, उहाँको जन्म साल महिना गते भन्नुहोला।
2051 जेठ 31, बिहान 8 बजे, कञ्चनपुर।
कञ्चनपुर, जन्मस्थान कञ्चनपुर। यसअनुसार रबिनाजीको राशि तुला राशि आउँछ। हेलो, 2057 साल भन्नुभएको होइन?
कर्कट राशि हो, 51 साल।
51 साल, 2051 साल 2 महिना 31 गते बिहानको 8 बजे, कर्कट राशि।
हजुर हजुर।
जिज्ञासा के होला?
अब एजुकेसन के छ, जब केमा गर्न सक्छ, म्यारिज के छ, एब्रोड के छ, जीवनसाथी कस्तो पाउँछ?
जब के छ, एजुकेसन के छ, म्यारिड के छ, एब्रोड के छ, यो सबै कुरा बिक्यूको बारेमा यहाँले विशेष गरी सोध्नु भएको छ। विद्या, विवाह र विदेश, होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। बिक्यूको बारेमा उहाँलाई जिज्ञासा चाहिएको छ, विवाह, विदेश र विद्या। राशि कर्कट, राशि स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध, नाम छ डे, गण राक्षस गण, मङ्गलबारको जन्म, पञ्चमी तिथि, लग्न कर्क। स्वामी चन्द्रमा लग्नमै विराजमान छन्, चिसो रोगले सताउनेछन्, चिसो रोगबाट अलिकति बचेर अगाडि बढ्नुपर्ने जरुरी छ। लगभग लगभग केन्द्रमा गएर सबै ग्रहहरू गएर विराजमान छन्। मङ्गल अङ्गारक योग पनि छ, बृहस्पतिसँग गुरु चाण्डाल योग पनि परेको छ, जिद्दी स्वभावको हुनेछन्। अलिकति जिद्दी स्वभावको भएर जाने योग पनि देखिएको छ। अलिकति विशेष रूपले कुरामा ध्यान चाहिँ दिनुपर्नेछ। बाबा आमासँग अलिअलि के न केही के न केही के न केही चाहिँ अलिकति लटरपटर डिबेट्सहरू चाहिँ परि नै राख्नेछन्। यहाँको छोरीको अहिले जीवनमा दशा महादशा चलिरहेको छ। महादशा छोरीको जीवनमा चलिरहेको छ, अहिले शुक्रको महादशा चलिरहेको छ भने योगिनी दशामा चलिरहेको छ अहिले। सङ्कटा, शुक्र त राम्रो छ, सङ्कटाको अवस्था अलिकति कमजोर भयो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन, बिहिबारको दिन शुद्ध भोजन, हनुमान चालिसाको पाठ, यति काम त सबभन्दा पहिले गर्नु पर्यो। पञ्चम भावले के भन्छ भने जीवनमा टेक्निकल सब्जेक्ट लिएर जानुभयो भने तपाईँको लागि, तपाईँको छोरीको लागि राम्रो भएर जाने योग पनि देखाएको छन्। विदेशको योग पनि खोलेको छ। 2075 साल 8 महिना 7 गतेपछि बाटोहरू खुलेर जानेछन्। 2075 साल 8 महिना 7 गतेपछि पूर्वतिरको देशको लागि बाटोहरू खुलेर जाने योग पनि परेको छ। 26 वर्ष 6 महिनापछि विवाहको योग पनि परेको छ। जीवनमा राम्रै केटा आउने योग पनि परेर गएको देखिन्छ। पेट दुख्ने समस्याले, चोटपटक लाग्ने समस्याले अलिकति सताउने योग पनि छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र पनि च्यान्ट गर्नुपर्ने जरुरी छ। आउने दिन समय भविष्य राम्रो भएर जाने, अलिकति बोल्ड स्वभावको भएर जाने योग पनि देखिएको छ छोरीमा, छोरी रविनामा यस्तै किसिमहरूको सङ्केतहरू पनि देखिरहेको छ। अलिकति भावुक स्वभावको हुनेछन्। हामीले कहिलेकाहीँ हेर्नै गरेको छु, जो व्यक्ति बाहिरबाट जति कडा हुन्छ नि त्यो व्यक्तिहरू भित्रबाट त्यति नै नरम हुन्छ। उसको त्यो स्वरूप मात्र कडा देखिएको हुन्छ र भित्र नरम हुन्छ, एकदमै नरम। बाहिर जाने हेऱ्यो भने बाबा के के नहोला भन्ने डरै हुन्छ, तर अलिकति कुरा गर्दै गयो गर्दै गयो गर्दै गयो भने भित्रबाट थाहा हुन्छ कि व्यक्ति केही पनि खासै केही छैन, नरम स्वभावको छन्। त्यसकारणले तपाईँको छोरी पनि धेरै नै नरम स्वभावको भएर जाने योग चाहिँ देखेको छ। विशेष गरी अब एजको हिसाबले एजुकेसन, विदेश र विवाह नै हो प्रथम कुरा। 75 8 7 पछि विदेशको बाटोहरू खुल्नेछन्। टेक्निकल सब्जेक्ट लिएर गयो भने सुनमा सुगन्ध हुनेछन्। विवाहको योग 26 वर्ष 6 महिनापछिको योग देखिएको छ।
यी चिजलाई फर्स्ट प्रायोरिटी राख्नु पर्यो। राहु केतुको बीज मन्त्र प्रत्येक दिन बिहिबारको दिन शुद्ध भोजन, शनिबारको दिन शनिको बीज मन्त्र र मङ्गलबार दिन मङ्गलको बीज मन्त्र 108 चोटि सूर्योदयभन्दा पहिले र सूर्यास्त भइसकेपछि जीवनको अनन्तकालसम्म जप पाठ गर्नु पर्यो। शुक्रको 2083 सालसम्म, सङ्कटको 2081 सालसम्म ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथिमा जप पाठ लगाइदिनुहोस्। आउने दिन समय छोरीको लागि राम्रो भएर जाला। कार्यक्रममा फोन गर्नुभयो यहाँलाई धन्यवाद। राशि कर्कट राशि, कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार शनि कुण्डलीको हिसाबले आइतबार, शुक्रबार र सोमबार भयो। कोही व्यक्तिको कलर धेरै बेरदेखि वेटिङ गर्दै हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो हजुर, म चाहिँ बालाजीबाट बोलेको गुरुजी।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। मेरो चाहिँ जगदीश घिमिरे हो। मेरो छोराको बारेमा सोध्नु पर्ने।
जगदीश घिमिरेजी। आराम हुनुहुन्छ?
हजुर, आरामै छु गुरुजी।
कुशल मङ्गल सबै छ, हेल्थ ठिक छ?
हजुर, सबै ठिक छ गुरुजी।
अलिकति चिसो रोगले सताएको त छैन नि?
छैन छैन गुरुजी, केही छैन।
ठिक छ होइन त?
हजुर।
छोरोको शुभ नाम?
छोराको शुभ नाम लीलानाथ हो। 39 साल जेठ 7 गते,
2039 साल
जेठ 7 गते
ज्येष्ठ 7 गते
शुक्रबार बेलुका 7:30 बजे।
बेलुका 7:30 बजे। जन्मस्थान
जन्मस्थान काठमाडौँ नै हो।
काठमाडौँ।
हजुर हजुर हजुर।
मेष राशि। जिज्ञासा के होला?
जिज्ञासा गुरुजी, अरू त केही छैन। यसको किन विवाह ढिला भइरहेछ? अनि अरू त सबै छ, फड्को मार्न खोजिरहेछ, फड्को मार्न सकेको छैन, जीवन त चलिरहेछ।
कस्तो किसिमको फड्को मार्न खोजिराख्नु भएको छ?
उसको जुन काम छ ऊ त्योभन्दा अगाडि बढ्नलाई चाहिँ खोजिरहेछ। हजुर। अनि फेरि विदेशमै छ, लन्डनमै पिआर भएर बसेको छ। बिहा गर्न पाइएन यहाँ, डाहा भयो भने।
डाहे भयो होइन त?
हजुर।
अब विदेशमा छ, अर्को कोही केटीसँग होला नि त?
छैन, त्यो उहीँ गर तैँले लेस भने हामीलाई आनन्द हुन्छ, यहाँ हामीलाई किन टेन्सस दिन्छस् भन्दा होइन, म त बाबुआमाले खोजेकै बिहा गर्छु भन्छ।
पक्कै पनि खुसीको खबर हो यो चाहिने।
हजुर।
के लाग्छ यहाँलाई, मैले भनेको उपायहरू भयो भने छोरोको विवाह भइहाल्छ त?
त्यो नभए चाहिँ अब त्यहाँ अब हिन्दू भएर फेरि चाहिँ अब गुरुजीले भनेको कुरा नभन्यो भने चाहिँ कुरै भएन नि गुरुजी।
पक्कै पनि, पक्कै पनि। कार्यक्रम कति भयो जीवन मन्त्र हेर्न थाल्नु भएको?
मैले त धेरैचोटि लगाएको हो, आज मात्रै मौका पाएँ गुरुजी।
कस्तो लाग्छ कार्यक्रम?
गुरुजी कहाँ त मलाई त एकचोटि भेट्नै आउनु छ मन छ, म एपोइन्टमेन्ट पनि लिने विचार पनि गरिरहेको थिएँ। अब धेरैचोटि भयो, गुरुजीलाई फोनै गरेर चाहिँ भेट्न जानु पर्यो भनेर पनि विचार गरिरहेको थिएँ। आज लक्कीले लाग्यो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। यहाँलाई धन्यवाद। छोरोको लागि मेन जिज्ञासा यहाँको रहेको छ। राशि मेष, राशि स्वामी मङ्गल, नक्षत्र भरुणी, नक्षत्र स्वामी शुक्र, नाम अक्षर ली, गण मनुष्य गण, शुक्रबारको जन्म, चतुर्दशी तिथि, लग्न वृश्चिक। धेरै कम पाइन्छ, धेरै कम पाइन्छ छोराछोरी जसले आफ्नै बाबा आमालाई लौ न एज गए पनि केटी त खोजिदिनुहोस्। कारण धेरै हुनसक्छ, विवाह विलम्ब हुनुको कारण धेरै हुनसक्छ। हामी जति कुरा बोल्छौँ यही हो ग्रह, योभन्दा धेरै केही पनि छैन। पढाइको कारणले, लभ अफेयरको कारणले, एउटा जिद्दीको कारणले म यति गरिसकेपछि गर्छु, एउटा घर बनाएपछि, एउटा गाडी किनेपछि, यो गरेपछि, त्यो गरेपछि, मेरो पढाइ नै पुरा भएको छैन, सो मेनी थिङ्स। मेरो इन्टरकास्ट छ, मभन्दा जेठो छ, डिभोर्सी छ, यो छ, त्यो छ, सो मेनी थिङ्स। तर यहाँको छोरोको कुण्डलीमा किन के भयो त यो हेरौँ, किनभने प्रत्येक व्यक्तिलाई आफ्नै कुरा ठुलो लाग्छ। लग्न वृश्चिक, लग्न स्वामी मङ्गल एकादश भावमा छन्, शनि र मङ्गलको मिश्रण छ, अलि राम्रो मिश्रण मानिएन। मङ्गलबारको दिन मङ्गलको बीज मन्त्र जीवनको अनन्तकालसम्म। र अब पत्नी भावलाई हेरौँ, सेभेन्थ हाउस मानिएको छ लग्नबाट, सप्तम भाव मानिएको छ लग्नबाट। यस भावका मालिक पनि शुक्र परे, शुक्र गएर आफ्नो स्थानबाट उच्चको विराजमान छन्। बुद्धादित्य राजयोगको सम्मान पनि छ त्यहाँ। सूर्य एकदमै शत्रुगृही भएर विराजमान छन्, कारक छन्, कडा छन्, होइन मेरो टाइपको हुनु पर्यो पनि हुन सक्छन्। तर मङ्गलको महादशा नै चलिरहेको छ, यतातिर भ्रामरी चलिरहेको छ, स्वामी पत्नीको दशा पनि चलिरहेको छ। भ्रामरीको जप पाठ लगाइदिनुहोस्, मङ्गलको पनि पूजा पाठ लगाइदिनुहोस्। यो कामहरू चाहिने ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथिमा गराउनुहोस्। 2079 सालसम्म मङ्गलको, 75 सालसम्म भ्रामरीको। यो भ्रामरीको गराइदिने बित्तिकै फेरि नेक्स्ट फोन यहाँको म प्रति आउँछ।
ल गुरु बिहा भयो, लड्डु चाहिँ लिएर कहाँ आउँ भनेर यो स्टार्ट गर्नुहोस्। हेर्ने बस्ने कुर्ने छोडिदिनुहोस्। राहु र केतुको बीज मन्त्र गर्ने कि नगर्ने छोरोमाथि भर छ। हे यो कुराहरू के होइन, मोडर्न युगमा यस्तो कुराहरू राहु केतु जप पाठ गरेर सबै ठिक हुने भए त सबैले गर्थ्यो होला भन्ने क्वेसन पनि हुन सक्छन्। यस्ता किसिमको मोटिभेट पनि हुन सक्छ। अरूले के गर्छ छोडिदिउँ, आफूलाई परे आफूले गर्नुपर्छ। आगो छुँदा पोल्दैन भने एकचोटि छोइदिनु राम्रै कुरा हो। त्यसकारणले राहु र केतुको बीज मन्त्र एकचोटि गराइदिनुहोस्। यो जीवनको अनन्तकालसम्म गर्नु पर्यो। पूर्णिमाको दिन शुद्ध भोजन, भ्रामरीको 75सम्म, मङ्गलको 79 सालसम्म जप पाठ पनि लगाउनुहोस्। सेकेन्ड फोन यहाँको छोरोको विवाह भयो भनेर आउनेछन्। योग पनि पूर्व पश्चिम उत्तरको केटी आउने योग राम्रो छ। गोरो वर्णको हुनेछन्, पढे लेखेका हुनेछन्, राम्रो भएर जाने योग पनि देखिएको छ। सुरु गर्नुहोस् केटी खोज्न, छोरोले ओके भनिहाल्छन्। र 79सम्म मङ्गल भ्रामरीको चाहिँ 75सम्म ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथिमा जप पाठ लगाउनुहोस्। राशि मेष, मेष राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1 9, लक्की कलर रातो, लक्की बार छ कुण्डलीको हिसाबले शुक्रबार, आइतबार, बुधबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 33 073 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। अन्तिम कलरको रूपमा कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हेलो, नमस्ते।
कहाँबाट को बोल्नुभएको?
म तनहुँबाट कृष्णवीर लामा।
सबभन्दा पहिले त पछाडिपट्टिको बजिरहेको टेलिभिजनलाई अफ गर्नुपर्ने जरुरी हुन्छ।
हवस् हवस्।
हेलो, अफ गर्नुभयो?
हेलो, हजुर सर।
कहाँबाट को भन्नुभएको?
म तनहुँबाट कृष्णवीर लामा सर।
कृष्णवीर लामा भन्नुभएको।
हजुर।
कृष्णजी, आज कसको बारेमा?
आज मेरो आफ्नै बारेमा।
जन्म साल महिना गते भन्नुहोला।
2044 साल चैत महिनाको 8 गते।
चैत महिनाको जन्म समय,
8 गते। 7 बजी बिहान।
जन्मस्थान
जन्मस्थान तनहुँ।
तनहुँ। यसअनुसार राशि मेष राशि आउँछ।
हजुर।
2044 साल 12 महिना 8 गते बिहानको 7 बजे जन्मस्थान तनहुँ, राशि मेष राशि आउँछ।
हजुर।
मेष राशि हो कि होइन? कन्फ्युज हुनुभयो तपाईँ।
अब खासै हाम्रो चाहिँ त्यो कुण्डलीहरू यताउता हुँदैन के अरे, त्यो भएर त्यति कन्फर्म चाहिँ हुँदैन।
मेष राशि जिज्ञासा के होला?
हजुर, मेरो यो वैदेशिक रोजगारको लागि ट्राई गरेको धेरै लङ टाइम नै भयो, त्यो कारणले गर्दाखेरि अनि स्वास्थ्य र वैदेशिक रोजगार।
कति भयो वैदेशिक रोजगारको लागि ट्राई गर्नुभएको?
अहिले 6 महिना भयो सर।
कति पैसा खर्च भइसक्यो?
पैसा खासै धेरै त भएको छैन, हल्का फुल्का।
हल्का फुल्का। के नेपालमा गरौँ भन्ने केही पनि मन लागेको छैन?
त्यति साह्रै अप्सन पाइनँ, त्यही भएर चाहिँ।
हुन्छ, कार्यक्रममा फोन गर्नु, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु, यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद सर।
राशि मेष, राशि स्वामी मङ्गल, नक्षत्र भरुणी, नक्षत्र स्वामी शुक्र, नाम अक्षर ली, गण मनुष्यगण, सोमबारको जन्म, चतुर्थी तिथि, तनहुँबाट हुनुहुन्थ्यो लामाजी। विदेश जाने योग परेको छ, विदेश जाने सोच परेको छ, विदेश जाने मनमा धोको नै छ। योग छ कि छैन यो कुरा बुझ्न चाहनुभएको छ, के भएको छ भन्ने कुरा। लग्न मीन लग्न, लग्नेश बृहस्पति द्वितीय भावमा छन्, गजकेशरी योगको सम्मान पाएर बस्नुभएका छन्। मङ्गल पनि कारक छ, शनि पनि कारक छ। विदेश भावमा बुधमा राहु छ, पैसा त कमाउनु होला तर पैसा सबै पछि जानेछन्, पैसा जाने योग पनि देखिएको छ। पैसा कमाएको पैसा चाहिँ भोलि खर्च हुने योग चाहिँ देखिएको छ। हुन्छ के भने व्यक्ति विशेषहरू पैसा कमाउने धुनमा यस्तरी लागेका हुन्छन्, लागेका छौँ कि आइहालोस् पैसा, आइहालोस् पैसा, जाँदाखेरि पनि सुद ब्याजसहित गयो भने त अप्ठ्यारो भयो नि त। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ राम्रो र हल्का रूपले पैसा कमायो भने जाने तरिका पनि त्यही नै हुन्छ, छिट्टै आएको पैसा जाने टेक्निक पनि लगभग लगभग त्यही नै हुन्छ। यो मैले भनेको होइन, यो प्रकृतिको नियम नै यस्तै छ, सिस्टम नै यसरी बनाएको छन्। र यो सिस्टम, यो प्रकृति, यो पृथ्वीभित्र जे जे हुन्छन् र जहाँ जहाँ यो ग्रहको रेहरू गएको छ त्यहाँ त्यहाँ ग्रहले चाहिँ नै खेल खेलिरहेको हुन्छ। 2075 साल 5 महिना 3 गते पछि मात्र विदेशतिरको बाटो खुल्नेछन्। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गर्नुहोस्। जीवनको अनन्तकालसम्म गर्नुपर्ने जरुरी छ। विदेशकै लागि दक्षिणतिर र पूर्वतिरको देश 2075 5/3 गतेपछि खुल्नेछन्। चन्द्रमाको 2078 सालसम्म र धान्यको 2076 सालसम्म जप पाठ पनि लगाउनुहोला। चैत शुक्ल पक्षको चतुर्थी तिथिमा यो काम गर्नुहोला। आउने दिन समय राम्रो होला। राशि मेष राशि। मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले हेर्ने हो भने मङ्गलबार, शनिबार, सोमबार र बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ second segment SMS segment. SMS सेगमेन्टमा यसपालि पठाउनु भएको छ रक्षा यादवजीले। उहाँले हामीलाई यो म्यासेज चाहिने क्यानाडाबाट पठाउनु भएको रहेछ। 2042 साल भन्नुभएको छ, 9 महिनाको 16 गते भन्नुभएको छ र बेलुकाको 5:11 भन्नुभएको छ। जन्मस्थान चाहिने विराटनगर भनेर भन्नुभएको छ। सिंह राशि आउँछन् उहाँको। उहाँको जिज्ञासा अलिकति धेरै लामो थियो, तर पनि अब डिटेलमा सबै त हामी लिन सक्दिनँ, तर केही कुराहरू उहाँको नभन्ने कुरा चाहिँ भनिएको छैन, तर चाहिँदो कुराहरूले हामीले लिएको छौँ। गुरुजी नमस्कार, यहाँलाई पनि मेरो नमस्कार रक्षाजी। गुरुजीको प्रोग्राम हिट भइसक्यो, हामीलाई थाहा छ, मन पनि पर्छ। यहाँ क्यानाडामा पनि हामी मजाले हेर्छौँ यहाँको प्रोग्रामहरू, राम्रो लाग्छ। मेरो आफन्तहरूले पनि नेपालमा हेर्नुहुन्छ, उहाँहरूले नै सल्लाह दिएको कारणले मैले हेरेको हो। म डिप्रेसनको शिकार छु, डिप्रेसनको दबाई पनि खाइरहेको छु। म खासै क्यानाडामा केही पनि काम गर्दिनँ, हस्बेन्डले सबै कामहरू गर्नुहुन्छ। म घर बस्ने काम मात्र भएको छ मेरो 8 देखि 9 महिनादेखि म मोटाइसकेको छु। मलाई यो डिप्रेसनबाट निस्किन के गर्नुपर्छ? यहाँको प्रोग्राममा डिप्रेसनको बारेमा धेरैचोटि भन्नुभयो र कृपया मेरो बारेमा एकचोटि भनिदिनु होला। अरू पनि कुराहरू छ, पर यति कुरालाई मात्र हामी अगाडि बढाउँ। राशि सिंह, राशि स्वामी सूर्य, नक्षत्र मघ, नक्षत्र स्वामी केतु, नाम अक्षर मे मी, गण राक्षस गण, मङ्गलबारको जन्म, पञ्चमी तिथि, लग्न चाहिने मिथुन लग्न। यसका स्वामी बुध भए षष्ठम भावमा छन्। बिहिबार बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गर्नु पर्यो। बृहस्पति पनि अफ साइडमा छ, बृहस्पतिको बीज मन्त्र पनि जप पाठ चाहिँ गर्नु पर्यो। अब यहाँलाई डिप्रेसनको शिकार किन हुनुभयो, के कारणले हुनुभयो? अब डिप्रेसन भयो भने झन् घरमै बसिन्छ, त्यो पनि ठिकै कुरा हो, घरमै हुनुहुन्छ र घरमै बस्यो भने खाने बस्ने सुत्ने अनि उठ्ने, खाने बस्ने बस्ने सुत्ने अनि उठ्ने, यो खालि गरिराख्यो भने एक्सर्साइज नभयो भने बडीमा के हुन्छ भने मोटापन बढ्दै गइन्छ, मोटाइन्छ। यो चाहिँ स्वाभाविक कुराहरू हुन्। अब यसमा भयो के भने तपाईँको चाहिँ नि दशा पनि चन्द्रमाकै दशा जीवनमा स्टार्ट भएको छ। यहाँले भनेको डेट अनुसारकै लगभग लगभग डेट पनि मिलिरहेको छ। चन्द्रमाको न दाहिने के छ न देब्रे के छ, केही पनि छैन, ग्रह पनि छैन, कुनै पनि ग्रह छैन। यो पनि एउटा दोष मानिन्छ। चन्द्रमालाई कसैले कि दृष्टि दिएको राम्रो, एक्लो चन्द्रमा चाहिँ राम्रो मानिएन। एक्लो चन्द्रमाले नराम्रो दृष्टि, नराम्रो योग चाहिँ निकाल्छन्। दशा चन्द्रमाको हो। मनको कारक ग्रह चन्द्रमा, मन भावे चन्द्रमा, पानी जस्तै हुन्छ यो चन्द्रमा, बगिरहन्छ, मन जस्तै चलिरहेको हुन्छ। एक्लो चन्द्रमाले मनलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। त्यसमाथि ग्रहहरूको अवस्था कमजोर भइसकेपछि बृहस्पतिको अवस्था कमजोर छ, यता भ्रामरी चलिरहेछ, मङ्गल केतुसँग ग्रहण योग पनि छ। यो सबै चिजले तपाईँलाई के गर्यो भने एक किसिमको डिप्रेसनमा अगाडि बढायो। तर अब भइ त सक्नुभयो, दबाई खाइसक्नु भएको होला, लिइराख्नु भएको छ होला, आत्तिनुपर्ने विषय छैन। यो रोगलाई, रोग भन्ने चिजलाई, यो सोचलाई हामीले नै निकाल्न सक्छौँ। उपाय सुन्नुहोस्, बिहान उठ्नुहोस्, चन्द्रमाको बीज मन्त्र जप पाठ गरेर मेडिटेसन गर्नुहोस् मिनिमम आधी घन्टा। बेलुका पनि सुत्नुभन्दा अगाडि गर्नुहोस्। चन्द्रमा सोमबारको दिन शुद्ध भोजन गर्नुहोस्, चन्द्रमाको बीज मन्त्र च्यान्ट गर्नुहोस्, बृहस्पतिको बीज मन्त्र च्यान्ट गर्नुहोस्। यति काम सबभन्दा पहिले गर्नु पर्यो र आत्माको कारक ग्रह जो सूर्य छ यसलाई पावर दिनु पर्यो, शिरको माथिबाट सूर्य देवतालाई जल चढाउनु पर्यो। यो नेचुरल एस्ट्रो सेल्फ हिलिङले तपाईँलाई आफसे आप अगाडि बढाउँछ, कसैको सहायता कसैको केही पनि लिनुपर्ने जरुरी छैन। 42 सालको जन्म रहेको छ, लाइफ लामो बाँकी छ, केही फरक पर्दैन। टाइममै डिप्रेसन आइहाल्यो, अब आउँदैन। 24 घन्टामा दिनमा कतिचोटि डिप्रेसन हुने योग फल हुन्छ यसको त ठेकानै छैन। त्यस कारणले केही फरक परेन, भयो राम्रै भयो, अब यसलाई बुझिसक्नुभयो डिप्रेसन भनेको के हो, योबाट उठौँ माथि उठौँ। र यी चिजहरू गर्नुभयो भने, मन दृढ सङ्कल्प गर्नुभयो भने अगाडि बढ्नुहुन्छ र काम पनि खोज्नुहोस्।
र काममा आफूलाई डाइभर्ट गर्न कोसिस गर्नुहोस्, धेरै मनमा कुराहरू नखेलाउनुहोस्। बृहस्पतिले यस्तै कुराहरूको सङ्केत पनि दिइराखेको छन् र बृहस्पति अलिकति राम्रो नभएको कारणले गर्दाखेरि धेरै मोटाउँदै जानुभयो भने पेटको समस्याले सताउने पनि छन् र लिभरसँग कनेक्टेड भएको कारणले बृहस्पति लिभरसँग रोग पनि निम्त्याउने छन्। त्यसकारणले यसलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ नै पक्कै पनि छ। यी उपायहरू गर्नुभयो भने राम्रो भएर जानेछन्। चन्द्रमाको 83 सम्म, भ्रामरीको 2078 सालसम्म पौष कृष्ण पक्षको पञ्चमी तिथिमा जप पाठ पनि लगाउनु पर्ने जरुरी छ। बिहिबारको दिन बृहस्पतिको, बुधबारको दिन बुधको र यसै गरी चाहिँ चन्द्रमाको मेडिटेसन गर्नुहोस्, चन्द्रमाको मन्त्र च्यान्ट गर्नुहोस्, सूर्यको मन्त्र च्यान्ट गर्नुहोस्। सूर्य उदयभन्दा पहिले, सूर्य अस्त भइसकेपछि यो गरिराखे केही फरक पर्दैन। यसको लागि हामी सूर्य र चन्द्रमालाई वेट गर्नुपर्ने जरुरी छैन मेडिटेसनको लागि खास गरी। र यो गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस् तपाईँको त्यो डिप्रेसन ड भन्ने शब्द पनि आउने छैन, अगाडि बढ्नुहुनेछन्। तर त्यसको लागि तपाईँले त्यस किसिमको दृढ सङ्कल्प चाहिँ नि गर्नुपर्ने जरुरी चाहिँ नि पक्कै पनि हुन्छ। र एउटा काममा चाहिँ नि अगाडि बढिहाल्नुहोस्, हेर्ने बस्ने कुर्ने सुन्ने काम नगर्नुहोस्। घरमा त्यतिकै बसेर मान्छे त्यतिकै पनि डिप्रेस हुन्छ, किनभने यो प्रकृतिमा जे भएको छ त्यही त हुने हो नि, त्यो त भिन्न कसरी हुन्छ, छुट्टै हुन त हुँदैन नि। ए तिमी घरमा बसिराख्यो भने यस्तो होला, ए सोच्नेमा बाध्य होला भन्छ नि, हामीहरू घरमा कुरा गर्छौँ नि, यही त हो ग्रह, योभन्दा भिन्न कहाँ हुन्छ त नि। धेरै चाहिँ नहाँसिरख भन्छु हामी, धेरै नसोचिरख, नआत्त, हतार नगर। मेडिकल साइन्समा जानुभयो भने यी चिजहरूले नै साथ दिइरहेको हुन्छ। आत्तिने मान्छे छिटो छिटो आत्तिने, सिधै सन्किने, रन्किने, झन्किने, फन्किने, सन्किने, यी सबै कुराहरू डिप्रेसनको छिटै शिकार हुने शब्दहरू हुन् यो। त्यसलाई अरू पुस गर्ने चिजहरू हुन् यिनीहरू। किन डाक्टर साहबले सोध्नुहुन्छ यो कुराहरू त? एस्ट्रो मेडिकल साइन्समा पनि यस्तै कुराहरू नै हुने गर्छन्। तर यसमा चाहिँ के हुन्छ भने केमिकल दबाईभन्दा पनि आफ्नै नेचुरल एस्ट्रो सेल्फ हिलिङ आफैले तपाईँले त्यो कुरालाई ठिक पार्न सक्नुहुन्छ। बडीको जसरी रेसिस्टेन्स पावर हुन्छ त्यस्तै गरी हामीसँग सबै पावर छ। नभए त्यो युगमा कहाँ थियो त यो दबाईहरू, केमिकल दबाईहरू? उही जडीबुटी, उही चाहिँ आफैबाट सबै कुरा हिलिङ हुन्थ्यो। पहिले आफै हिलिङ गर्ने कोसिस गर्थ्यो, एन्टिबायोटिकको रूपमा जडीबुटी जान्थ्यो। यो चिज त अहिले पनि हुनसक्छ नि, त्यहाँसम्म सोच मात्र नपुगेको त हो नि। हामी फास्ट चाहिरहेको छ, यति कुरा कहाँ गर्ने, छिटो दबाई खाउँ ठिक भइहाल्यो। यो काम यति गर्नुपर्ने जरुरी छ। राशि सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छ। कुण्डलीको हिसाबले हेर्ने भने शुक्रबार र आइतबार भयो र चन्द्रमाको 83 सम्म र भ्रामरीको 2078 सालसम्म पौष कृष्ण पक्षको पञ्चमी तिथिमा जप पाठमा लगाइदिनु होला। क्यानाडाबाट एसएमएस गर्नुभएकोमा यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the डेको, वास्तुको कुराहरू चलिरहेको छ यो 2-4 दिनदेखि। वास्तुले ठुलै रोल खेल्ने रहेछ। आज एउटा काम गरौँ न त, आजैबाट एउटा काम सुरु गरौँ। यहाँले कुनै पसल थाप्नु भएको छ, यहाँ कहीँ जब गर्दै हुनुहुन्छ, यहाँ कुनै पनि निकायमा हुनुहुन्छ, सरकारी निकाय कुनैमा पनि, पुलिस प्रशासनमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, सशस्त्रमा हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ, कुनै पनि निकाय, या ठुलो फ्याक्ट्री हुनुहुन्छ, बिजनेसम्यान हुनुहुन्छ। कुण्डली धेरै ठाउँमा देखाउनु भयो, खासै रिजल्ट केही पनि आएन। कहीँ कतै औँठी लगाउनु भयो, कतै लकेट लगाउनु भयो, कतै पूजा गर्नुभयो, कतै पाठ गर्नुभयो, केही पनि भएन। के गर्ने त, किन यस्तो भयो भन्ने मनमा त हुन्छ नि। यदि यस्तो हो भने एकचोटि हामी हाम्रो घरको पूजा कोठा कहाँ राखेको छौँ? आफ्नो बेड त एकदमै लग्जरियस सजाएर राखेको छौँ, तर हामी हाम्रो कोठाको पूजा कोठा कुन ठाउँमा र कुन हिसाबले र कति फोहोर हिसाबले राखेको छौँ, यो चाहिँ नि एकचोटि हेर्नुपर्ने र बुझ्नुपर्ने जरुरी छ। मैले भन्ने भन्दा पनि गर्ने कुरामा विश्वास गर्नुहोस्। पूर्व उत्तर कोणमै हुनुपर्छ, चाहे जे भइजाओस्। त्यो भएन भने मानुस कतिपयको त टोयलेटै हुन्छ, होइन गुरु के भन्नुभएको टोयलेट छ त्यहाँ भन्नुभयो भने पनि आफ्नै रुमको पनि पूर्व उत्तर कोण त हुन्छ नि। त्यस कोणमा सानो मन्दिर ल्याएर पूजा कोठा राख्न सक्नुहुन्छ र हेर्नुहोस् त्यसपछिको रियाक्सन। त्यस ठाउँलाई सफा राख्नुहोस्, आफ्नै रुमभित्र हो भने पर्दाको कोसिस पनि राख्नुहोस्, छोप्ने ठाउँ पनि हुनु पर्यो। एकचोटि योग गरेर हेरौँ, हेर्नुहोस् अद्भुत फाइदा हुनेछन्। सानो सानो कुरामा शक्ति नुकेर बसेको छ, गरेर त हेरौँ। यसकारणले यति काम खास गरी यो स्टेप वास्तुको लागि चलाउँ। फेरि पनि हामी वास्तुको कुरा गर्ने नै छौँ। नयाँ टिप्स, नयाँ कुरा, नयाँ चिज लिएर आउने नै छु। जुन ठाउँमा तपाईँले पूजा स्थान राख्नुहुन्छ त्यस ठाउँमा अरेन्ज कलरको प्रायोरिटीलाई धेरै गर्नुहोला। बिहिबारको दिन सफा गरेर त्यस ठाउँमा राख्ने कोसिस गर्नुहोला। पूर्व उत्तरको कोणलाई ईशान कोण भनिन्छ, त्यस कोणमा यस चिजलाई राख्ने कोसिस गर्नुहोला। घरको आकारबाट यदि तपाईँको बाथरुम छ या अरू चिज छ भने आफ्नै रुममा ईशान कोणमा राख्ने कोसिस गर्नुहोस्, माथिपट्टि राखेर कोसिस गर्नुहोस्। होइन, म त बालको घरमा छु, म उसको घरमा छु, म यसको घरमा छु, पृथ्वी नै बालको घर हो। सिर्फ आफ्नो आफ्नो नाममा चाहिने अलिअलि ल्यान्ड चाहिने छ होला, नभए त्यो पृथ्वी नै बालको घर हो नि। त्यस कारणले बालमै बस्ने पनि त फ्रीमा बस्नुभएको छैन होला, पैसै तिरेर बस्नुभएको छ। त्यसमा आत्तिनु पर्ने विषय छैन। जहाँ बस्नुभएको छ त्यही तपाईँको घर हो अहिलेको लागि, र त्यस ठाउँलाई सुन्दर र राम्रो र सफा बनाउने कोसिस गर्नुहोस्। फर्स्ट प्रायोरिटी त्यहाँ दिनुहोस्, ध्यान पनि अलिकति त्यहीँ दिनुहोस्। हेर्नुहोस् त्यसपछिको प्रगति, सफलता र मनमा एक किसिमको पोजिटिभ भाइब्रेसन, यो सबभन्दा महत्त्वपूर्ण विषय हो। भोलि नयाँ टिप्स, नयाँ कुरा पक्कै पनि म लिएर आउने नै छु। समय भइसकेको छ, म हिँड्नुपर्ने। 9851234549, 9808872114 यो कार्यालयको नम्बर हो। एपोइन्टमेन्ट लिनुको लागि यो नम्बरहरूमा यहाँले फोन गर्न सक्नुहुन्छ। यो टेलिभिजनको नम्बर होइन, टेलिभिजनको नम्बरको लागि ल्यान्डलाइन नम्बरमा फोन गरेर अगाडि बढ्न सक्नुहुनेछ। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिता दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्। नमस्कार।